नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा आयोग क्रिएटिभ क्लासमा। आज हामी लोकसेवा आयोगद्वारा स्वीकृत शाखा अधिकृत द्वितीय, तृतीय र चतुर्थ पत्रको नयाँ पाठ्यक्रममा आधारित नियमित नमुना प्रश्नोत्तर श्रृङ्खलामा छौँ। यसै सन्दर्भमा आजको प्रश्न छ, शान्ति र द्वन्द्व संवेदनशील विकासलाई परिभाषित गर्दै द्वन्द्व संवेदनशील विकासका मार्गनिर्देशक सिद्धान्त वा विषयहरू संक्षेपमा उल्लेख गर्नुहोस् भनिएको छ, जुन कुरा स्क्रिनमा पनि तपाईहरुले देखिरहनु भएको छ। शान्ति र द्वन्द्व संवेदनशील विकासभित्र विविध किसिमका विषयवस्तुहरू, क्षेत्रहरू, आयामहरू समावेश हुने भए तापनि हामीले परीक्षामा प्राप्त गर्ने औसत 18 मिनेटको अवसरलाई के कति विषयवस्तुमा प्रस्तुतिकरण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। तसर्थ उल्लेखित प्रश्नमा सर्वप्रथम शान्ति, द्वन्द्व र शान्ति र द्वन्द्व संवेदनशील विकासलाई चाहिँ परिभाषित गर्दै यसका विषयवस्तुहरू उल्लेख गर्दा उपयुक्त हो जस्तो लाग्छ। तसर्थ शान्ति भन्नाले दुःख, पीर र बाधारहित अवस्था हो। शान्तिले समाजमा हरेक सदस्य समानता, समन्वय र सहअस्तित्वको सौहार्दपूर्ण अवस्थामा रही सुसंस्कृत, समृद्ध र सभ्य समाजको निर्माणमा क्रियाशील रहेको अवस्थालाई जनाउँदछ भनेर परिभाषित गर्न सकिन्छ। त्यसैगरी विकासको दृष्टिबाट शान्ति भन्नाले विकास क्रियाकलापको सञ्चालन, व्यवस्थापन, उपभोग तथा वितरण सहज र निर्बाध रूपमा गर्न सक्ने अवस्था शान्ति हो भनेर हामीले शान्तिलाई परिभाषित गर्न सकिन्छ। त्यसैगरी विचार, रुचि, प्रवृत्ति, अवधारणा, आवश्यकता, इच्छा, चाहना, उद्देश्य, बुझाइ र व्यवहारमा रहेको फरकपनाको कारण सिर्जित विपरीतार्थ अवस्था नै द्वन्द्व हो भनेर द्वन्द्वलाई पनि परिभाषित गर्न सकिन्छ। विभिन्न स्वरूपहरू जस्तै असहमति, प्रतिक्रिया, क्रोध, रिसिबी, दुश्मनी, गालीगलौज, उजुरी, मुद्दा मामिला, कुटपिट वा हिंसा वा युद्धको रूपमा समाजमा देखा पर्दछ। विकासको दृष्टिमा विकास कार्यको सञ्चालन, व्यवस्थापन र उपयोग सहज र निर्बाध रूपमा गर्न नसकिने असहज परिस्थिति नै द्वन्द्व हो भनेर हामीले द्वन्द्वलाई परिभाषित गर्न सकिन्छ। त्यसैगरी शान्ति र द्वन्द्व संवेदनशील विकासभन्दा पहिला शान्ति संवेदनशील विकास र द्वन्द्व संवेदनशील विकास के हो भन्ने कुरा बुझ्न जरुरी छ। यसमा शान्ति संवेदनशील विकास भन्नाले शान्तिको समयमा देशमा हिंसा र द्वन्द्वको अवस्था नरहने भएकाले विकास क्रियाकलापहरूको सञ्चालन, व्यवस्थापन र विकासका प्रतिफलहरूको उपभोगमा सहजताको अवस्था रहन्छ। यस्तो अवस्थामा शान्तिलाई दिगो शान्तिमा रूपान्तरण गरी देशलाई द्वन्द्वमा फस्न नदिन सावधानीका साथ सञ्चालन व्यवस्थापन गरिने विकास गतिविधिलाई शान्ति संवेदनशील विकासका रूपमा लिन सकिन्छ भनेर शान्ति संवेदनशील विकासलाई पनि स्पष्ट पार्न सकिन्छ। त्यसैगरी द्वन्द्व संवेदनशील विकास अन्तर्गत द्वन्द्व समग्र रूपमा कुनै पनि देशको विकासका लागि असहज र प्रतिकूल अवस्था हो। यस्तो अवस्थामा विकास क्रियाकलापहरूको सञ्चालन, व्यवस्थापन र विकासमा प्रतिफलहरूको उपयोग सहज रूपमा गर्न सकिन्न। यस किसिमको अवस्थालाई सम्बोधन गर्न सक्ने विकास योजना जसले द्वन्द्वको समाधान र व्यवस्थापनलाई प्रत्यक्ष सघाउ पुर्याई शान्ति स्थापनाका लागि योगदान गर्न सक्दछ, त्यस्तो विकास नै द्वन्द्व संवेदनशील विकास हो भनेर हामीले शान्ति संवेदनशील विकास र द्वन्द्व संवेदनशील विकासलाई थोरै स्पष्ट पार्न सक्छौँ। त्यस पश्चात शान्ति र द्वन्द्व संवेदनशील विकास भनेर हामीले peace and conflict sensitive development भनेर थोरै कुरा उल्लेख गर्न सक्छौँ, जसमा शान्ति र द्वन्द्व समाज र देशका अभिन्न अङ्गहरू हुन् र यिनीहरूलाई समाजबाट पूर्ण रूपले अलग गर्न सकिन्न। विकासको निरन्तर एवं गतिशील प्रक्रियामा विकासलाई शान्ति र द्वन्द्व सापेक्ष तुल्याउनु पर्ने अवधारणा नै शान्ति र द्वन्द्व संवेदनशील विकासको अवधारणा हो भनेर हामीले शान्ति र द्वन्द्व संवेदनशील विकासलाई चाहिँ थप प्रस्ट्याउन सकिन्छ। शान्ति संवेदनशील विकास र द्वन्द्व संवेदनशील विकास एक आपसका अन्तर्सम्बन्धित विकासका अवधारणा र ढाँचाहरू हुन्। द्वन्द्वको रूपलाई समयमा नै पहिचान गरी सकारात्मकतालाई आत्मसात गर्न सकिएन भने युद्ध र हिंसाको परिस्थिति आई विनाश पनि निम्तिन सक्दछ भनेर हामीले लेख्न सक्छौँ। त्यसैगरी संवेदनशील विकासले संवेदनशील अवस्थालाई न्यायोचित रूपमा सम्बोधन गर्न सक्नुपर्दछ भन्ने अवधारणामा यो संवेदनशील विकास को अवधारणामा आधारित छ। नेपालले पनि विक्रम सम्वत 2063 सालको शान्ति सम्झौतापछि विकासमा यिनै विषयलाई प्राथमिकतामा राखेको पाइन्छ। दिगो विकास शान्तिपूर्ण अवस्थामा मात्रै सम्भव हुन्छ। द्वन्द्वलाई बढ्न नदिई त्यसको रचनात्मक एवं सकारात्मक पाटोमा केन्द्रित हुँदा आम समुदायको लागि विकासको प्रतिफल सहज प्राप्ति हुन्छ भनेर हामीले शान्ति र द्वन्द्व संवेदनशील विकासलाई थप प्रस्ट्याउन सकिन्छ। विकासमा द्वन्द्व संवेदनशीलता प्राप्त गर्नको लागि विकासका क्रियाकलाप सञ्चालन भएको समाजको परिवेश बुझ्न द्वन्द्वको विवरण, कारण, कर्ता र आयामबारे व्यवस्थित अध्ययन गरी द्वन्द्व विश्लेषण गरी अद्यावधिक नियमित रूपमा गर्ने भनेर उल्लेख गर्न सक्छौँ। त्यसै गरी द्वन्द्वको विश्लेषण, कारण, प्रतिक्रिया अध्ययन गरी विकास क्रियाकलापसँग जोड्ने, नकारात्मकताभन्दा सकारात्मकता प्रवर्धन गरी विकास व्यवस्थापन गर्ने कुरालाई उल्लेख गर्न सकिन्छ। त्यसै गरी प्रश्नअनुसार द्वन्द्व संवेदनशील विकासका मार्गनिर्देशक सिद्धान्त वा विषयवस्तुहरू निम्नअनुसार छन् भनेर उल्लेख गर्न सक्छौँ, जसमा सहभागितामूलक विकास, ध्रुवीकरण, अविश्वास, वैमनस्यता हटाउन सबै सामाजिक अस्तित्व स्वीकार गर्ने गरी विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ भन्ने मान्यतामा आधारित छ। त्यसै गरी द्वन्द्वको सवालको सम्बोधन, द्वन्द्व संवेदनशील विकासमा द्वन्द्वलाई प्रश्रय दिने सवालहरूलाई सकेसम्म न्यूनीकरण गर्ने प्रयास गरिन्छ। पारदर्शिता प्रवर्धन, स्रोतको प्राप्ति, कति कहाँबाट के का लागि, जनताको लाभ, जनविश्वास, गुणस्तर, परिमाण जस्ता तत्त्व पारदर्शी हुनुपर्दछ भन्ने मान्यतामा राख्दछ। सम्मानजनक व्यवहार, समाजमा सबै व्यक्ति वर्ग समूहप्रति सम्मानजनक व्यवहारले द्वन्द्वलाई भड्किन नदिने अथवा दिँदैन भन्ने कुरा उल्लेख गर्न सकिन्छ। त्यसै गरी जवाफदेहिताको निर्वाह, जवाफदेहिताको अभावमा नागरिक गुमराहमा पर्दछन्। विकासमा द्वन्द्व संवेदनशीलको हुनको लागि जवाफदेहिता अनिवार्य शर्त हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी विकास क्रियाकलापमा समय पालना, विकासको मोडल बमोजिम र समयको तालमेल मिलेन भने लाभको न्यून अर्थ रहन्छ। यसले स्रोत साधनमाथि चाप पर्दछ, नागरिक अपेक्षामा घात हुन्छ र द्वन्द्व उत्पन्न हुन सक्दछ भनेर हामीले उल्लेख गर्न सक्छौँ। तसर्थ सरकार, निजी क्षेत्र, सामाजिक क्षेत्र, स्थानीय तह र समुदायहरूले संयमताका साथ द्वन्द्व संवेदनशील विकासमा द्वन्द्वलाई विनाश होइन सिर्जनाले प्रतिस्थापन गर्नुपर्दछ, ताकि विकासले समन्यायिक लाभ प्राप्त गर्न सकोस् भनेर यस प्रश्नलाई हामीले अन्त्य गर्न सक्दछौँ।
तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। उल्लेखित प्रस्तुतिकरणमा कमी कमजोरी भएमा सुधारात्मक सुझावको अपेक्षाका साथसाथै तपाईँहरूको सफलताको लागि यस युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। नमस्ते।